मंगलबार पत्रकार सम्मेलन गरी राष्ट्रिय योजना आयोगले राजनीतिक संक्रमण सकिएको दावी गर्दै दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदा तयार पारेको जनाएको छ। आधारपत्रलाई अन्तिम रूप दिन आयोगले बुधबार र बिहिबार राष्ट्रिय विकास परिषदको बैठक डाकेको छ। आयोगका अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकले सुझावसहित निर्देशन दिनेछ। परिषद बैठकबाट प्राप्त हुने सुझावलाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पठाउनेछ।
दीर्घकालीन सोचसहितको 15औं योजना बनाउँदैछौँ। योजना आदि सबैलाई समावेश गरेर पूर्णता दिनको लागि केही समय लाग्छ। पुरै योजना आउनको लागि आधारपत्र हामी छिटोभन्दा छिटो ल्याउँछौँ। सम्भवतः यही चैतभित्र नभए पनि वैशाखको फर्स्ट विकसम्ममा हामी आधारपत्र ल्याउँछौँ।
सातै प्रदेशका मुख्यमन्त्रीसहित 3000 भन्दा बढी स्थानीय र निजी क्षेत्रको सहभागितामा तयार पारिएको आधारपत्रले 25 वर्षे रणनीतिक योजना तय गरेको आयोगको भनाइ छ। मस्यौदाले विभिन्न सूचकाङ्कलाई समेट्दै राष्ट्रिय गौरवका आयोजना र केही रूपान्तरणकारी आयोजनालाई अगाडि बढाउने लक्ष्य लिएको आयोगको भनाइ छ।
करिब करिब 55वटा चाहिँ प्रारम्भिक इन्डिकेटरहरू चाहिँ 15 योजना अवधिभित्र हामी गर्ने राखिसकेका छौँ र दीर्घकालीन सोचमा चाहिँ करिब 34वटा हाम्रा इन्डिकेटर्सहरू हामी कहाँ पुग्छौँ त 25 वर्ष पछाडि भनेर चाहिँ त्यसरी हामी एक्सर्साइज गरेका छौँ। र 5 वर्षको योजना चाहिँ यो नीतिगत रूपमा चाहिँ सङ्घीयताको कार्यान्वयन गर्ने पहिलो योजना भएको कारणले चाहिँ अहिले साथीहरूले धेरै कुरा उठाइसक्नु भएको छ। यो इन्डिकेटिभ प्लान पनि हो।
15औं योजनालाई नीतिगत फड्को मार्ने लक्ष्यका रूपमा लिएको आयोगले जनाएको छ। आधारपत्र अनुसार आगामी 25 वर्षमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रसहितको समान अवसर प्राप्त स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा नेपाल स्थापित हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।